नमस्ते सबैजनालाई, welcome back to my channel. धेरै दिनपछि फेरि पनि एउटा भ्लग बनाउँदैछु। आज चाहिँ योर्कबाट बनाउँदैछु है। आज चाहिँ योर्क आएको थिएँ घुम्न बिहानै, अनि यो ठाउँतिर आएको। जे होस् मर्निङ वाक गर्ने मान्छेहरू चाहिँ हुँदो रहेछ है। अनि म चाहिँ उता साथीहरू अघि गइसक्यो, अनि कोही साथीहरू उता बस स्टपतिर कुर्दैछ। हामी चाहिँ स्काब्रा हो कि स्काई बकतिर कता घुम्न जाने भन्ने कुरो छ, त्यतैतिर बनाउँछु है त। यो चाहिँ ट्रेन स्टेसन है त। अब भित्र चाहिँ पसिएन, अब उतै देखाउँछु भिडियोहरू के कस्तो बन्छ। आज चाहिँ हामी तिनजना, म, विद्या, अञ्जना। साइकलै साइकल राखेको छ, खै के गर्नु हो कुन्नि। ठुलै छ अफिसहरू त उता भित्रपट्टि हो। यो चाहिँ अब प्लेटफर्महरू टन्नै छ।
Moments later.
यो चाहिँ स्काब्राको बजार, अब सिटी होला नि सानो सानो। बसबाट झरियो, अब चाहिँ यहाँ हेरेर कता कता घुम्ने ठाउँ छ, अब त्यतातिर जाँदैछौँ हामी। दुईजना यता छन्। यो त गाउँै होला यो एरिया त। गाउँ चाहिँ जे होस् राम्रै रहेछ, घर पनि दामी रहेछ, घरहरू पनि। यहाँबाट पनि भ्यूहरू त राम्रै देखिन्छ, अझै माथि गएर झन् दामी देखिन्छ होला। क्यास्टल पनि यहीँ नजिकै छ यता। यो चाहिँ स्काब्राको बिचै, त्यहाँबाट गाडी सरर जाने आउँदो गर्दो रहेछ, बाटै रहेछ नि त। अनि यो चाहिँ बिच भइहाल्यो, यहाँ चाहिँ खेलिरहेको छ। यता माथि चाहिँ क्यास्टल भइहाल्यो। यता चाहिँ अहिले जानुपर्छ डाँडातिर, कस्तो छ हेर्नको लागि। यहाँबाट चाहिँ, यहाँ माथिबाट चाहिँ दामी भ्यू देखिँदो रहेछ क्या। ठ्याक्कै यता अब गाउँ एरिया भइहाल्यो के अरे। यता वरिपरि गाउँ, उता पछाडि पनि गाउँ छ। यहाँ चाहिँ यस बिच मान्छेहरू पनि रहेछ। त्यस्तो भिड त रहेनछ, जस अलिअलि चाहिँ छ है मान्छे। यस रमाइलै रमाइलै देखिन्छ वरिपरि भ्यू दामी। अब तल गइएछ भने अब हेरौँ तल गइन्छ कि नै। तल गइएछ भने त्यहाँ तल अझै हल्का भिडियोहरू बनाउँछु। अब अरू अरू अब कता कता गइन्छ, अब भिडियोहरू चाहिँ बनाउँदै गर्छु। यता चाहिँ टुरिस्ट बस पनि हिँड्दो रहेछ है। ट्याक्क टुरिस्ट बस उयो यतातिर जाँदो रहेछ क्या टुरिस्ट बसहरू ट्याक्क यसै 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 कता कता डुलाउँदो रहेछ। यहाँ छ एउटा, यो पनि अब कता जान्छ कुन्नि। यसै गएर सायद तलतिर जान सक्छ, बिच साइडतिर घुमाउन सक्छ है। सर यसै घुमेर यता आउन पनि सक्छ है। हेरौँ कता जान्छ अब। हामी चाहिँ क्यास्टलभित्र छिर्न लाग्यो, उताबाट घुमेर आएर यहीँबाट त होला छिर्ने। म चाहिँ पछि पछि हिँड्दै भिडियो बनाउँदै। क्याफे नि रहेछ, कफी खाने ठाउँ होला नि। यो चाहिँ क्याफे जस्तो लाग्यो। जानलाई चाहिँ यहाँ बन्द रहेछ है। त्यहाँ अब स्टाफलाई सोधेर के भन्छ त्यसपछि डिसिजन हुन्छ। सोध्दैछ उहाँ। भित्र छिरिसक्यो, फाइनल्ली टिकट काट्नु पर्दो रहेछ। टिकट यहाँ तिनजनाको। अब चाहिँ माथि गएर चाहिँ हामी हेर्छौँ कस्तो कस्तो छ। अब यो पुरानो छ कि यो ठाउँ, पुरानो हिस्टोरिकल प्यालेस। यो चाहिँ हामी अघिको यता भइहाल्यो, यता पनि छ है बिच, त्यो त्यता भइहाल्यो। यो चाहिँ यता नि छ, यो दुईतिर रहेछ क्या, यता नि अनि यता नि। माथिबाट चाहिँ दामी भ्यू देखिन्छ होला, म चाहिँ देखाउँछु। यो चाहिँ लास्टै पुरानो चाहिँ खै के हो यो, अब के भएर कसरी के भयो त्यो त थाहा छैन। पुरानो पुरानो सबै भत्किएको जस्तो रहेछ यहाँ माथि चाहिँ। यता नि त्यस्तै रहेछ, उता नि त्यस्तै रहेछ। माथि चाहिँ आइसक्यो। तलतिरको भ्यू चाहिँ दामी देखिँदो रहेछ। के के लेखेको हो कुन्नि यहाँ, खै यस्तो यस्तो चाहिँ थाहा भएन, यहाँ नि लेखेको रहेछ। यहाँ चाहिँ मान्छे रहेछ। यता चाहिँ सम्म ठाउँ अनि पछाडि चाहिँ बिच अघिको। सायद यो साइडको बिचबाट चाहिँ यो इङ्ल्यान्डै छुट्टिएको जस्तो लाग्यो मलाई चाहिँ। म्यापमा मैले त्यति त राम्रोसँग हेरेको छैन, किनभने यतातिर अब डाँडा छ नि त, गाउँको बस्ती पनि छ ऊ यतापट्टि अलिअलि, अनि यता पनि गाउँको बस्ती छ नि त। तर यो साइडबाट मैले जहाँसम्म लाग्छ सब बिचै बिचै छ नि त बिच, कहाँ पुगेको छ त्यो चाहिँ थाहा छैन त। हामी चाहिँ यो साइड घुमेर आइयो, अघि त म देखाइहालेँ। अब चाहिँ यो साइड है, यो साइड पनि बबाल दामी छ है। यताको बिच हो नि, यता यस्तो घुमेर सर यहाँ आएको छ कि। अनि यो त कता कता परै के, यहाँ चाहिँ दामी के, यतातिर अलि धेरै बस्तीहरू के। यो चाहिँ यतापट्टि भयो नि त, यो साइडको उतापट्टि छ के अरे गाउँ। दामी। अब पछाडि त क्यासल भइहाल्यो। अहिले चाहिँ है यसमा पनि चढेर माथि माथि नै चढ्नुपर्छ है। यसको माथितिर जाँदै टुप्पासम्म जान मिल्दैन अरे, यहीँ कतासम्म जान मिल्छ अरे। अब हेरेर आउनु पर्यो है त। यहीँसम्म, यहीँसम्म अरे, ए यहीँसम्म रहेछ क्या। यो चाहिँ यता पाखाको साइड। यहाँ चाहिँ के लेखेको छ कुन्नि, के के यो त फोटो त दरबार हत्याकाण्डको जस्तो जस्तो खालको भित्र। अब हेरौँ के के हो। यस्तो यस्तो यहाँबाट नि हेर्न मिल्छ भ्यू। यो चाहिँ यता पाखाको भइहाल्यो। त्यही नै हो गाइस, अब चाहिँ म चाहिँ भिडियो चाहिँ यही नै अफ गरिदिन्छु होला। मेरो मोबाइल पनि अफ हुन लागिसकेको छ, चार्ज पनि छैन। अब नेक्स्ट डे भेटौँला है त।